वर्षौँ भयो बाउबाजे यही काम गरेर बिते।
मैले यही ठाउँमा काम गर्न लागेको 17 वर्ष पुग्न आँटेछ।
कति हो त्यसको?
सस्तै छ, अरूलाई बेच्दाखेरि 80 रुपियाँ हो, तपाईँले लिनुभयो भने 65मै दिइदिन्छु।
खै देऊ त एउटा छोरोलाई चाहिएको छ, बाँच्नै गाह्रो हो, स्कुल पठाउन त मुस्किल छ, यस्तो महँगो चिज कसरी किन्न सक्नु? फेरि आजकल मान्छेहरू जुत्ता चप्पल सिलाउनु दिन छोडिसके, बरु नयाँ किन्छन्।
खै कहिलेसम्म यस्तो दुःख हो?
के गर्ने भाइ, नचाहेर पनि गर्नै पर्यो। तर म चाहिँ मेरो छोरोलाई जोड तोडसँग पढाउने हो, र यस्तो मोचीको काम चाहिँ लाउँदिनँ।
बुवा नआउन्जेल कतै नजानु, म पनि गएँ है।
हुन्छ आमा।
दाइ, आज म अलिक चाँडै घर जान्छु, छोरा चाहिँ घरमा बिरामी छ।
ल भाइ ल, छोरोको राम्रो हेरचाह गर्नु है।
हुन्छ हुन्छ, म लागेँ है त।
ल भाइ राम्रोसँग जाऊ।
ओइ भनेको लाग्दैन तिमीहरूलाई? ए चल उठा, सबै सामान उठा लिएर हिँड अहिले।
सर यसो नगर्नु सर, छोडिदिनु न सर।
त्यसो नगर्नु न सर, सर त्यसो नगर्नु न।
हाल, ए तिमीहरूको व्यवहार जहिले यस्तै हो के?
छोराछोरी भोकै, छोराछोरी भोकै मरेर सर, एकचोटि छोडिदिनु न सर। सर एकचोटि छोडिदिनु न, छोडिदिनु न, छोडिदिनु न सर।
ज्यादा कचर कचर नगर त मलाई, जति भने पनि नलाग्ने यिनीहरूलाई। ए बाटो हो तिमीहरूको व्यवसाय गर्ने ठाउँ हो?
बाटो छेकेर व्यापार गरेको छुइनँ हजुर, छेउैमा त छु।
भर्ता नबोल, बस उठा लिएर हिँड सबै सामान यसको।
छोडिदिनु न हजुर, बालबच्चा भोकै मर्छ हजुर, छोडिदिनु न यो, जति भने लाग्दैन, छोडिदिनु न,
हट भनेको। ए छोड, हाल सबै हाल, हाल लिएर हिँड,
छोडिदिनु न हजुर, छोडिदिनु न सर, एकचोटि गरेर छोडिदिनु सर।
ए लिएर हिँड, सामान लिन नगरपालिका आउने, बुझिस्?
ए कता?
बिहान मेरो सामान जफत भएको थियो, त्यही लिन आएको।
आज शुक्रबार 3 बजिसक्यो, मिल्दैन। त्यसमाथिबाट हाकिम साहब पनि हुनुहुन्न, गयो हुन्छ।
भोलि कति बजी आउँदा हुन्छ?
भोलि शनिबार हो, छुट्टी छ। पर्सिदेखि फुलपाती दसैँको छुट्टी हो। सामान लिन अब एकैचोटि दसैँ पछाडि आयो हुन्छ तिमीले। सर नमस्ते।
नमस्ते नमस्ते।
जाँदा हुन्छ भनेको, जाने यही बाटो।
सर नमस्कार,
नमस्कार, के थियो?
म मेरो सामान लिन आएको छु।
सामान? कस्तो सामान?
मेरो व्यापारको
पहिले कहाँबाट ल्याएको?
दसैँ अघि ट्राफिक छ।
ए त्यसो भए उता 2 नम्बर कोठामा जाने, 1500 रुपियाँ जरिमाना बुझाउने अनि आएर आफ्नो सामान लाने।
1500 रुपियाँ? त्यत्रो पैसा त छैन सर मसित। दिनमा 500-700 कमाइ गर्ने मान्छेले कहाँबाट ल्याउँछ त्यत्रो पैसा? फेरि यतिका दिनसम्म काम गर्न पाएको होइन।
ए बाबा, छैन भने जहिले पैसा हुन्छ तहिले आउने, त्यतिखेर लाने। होइन तिमीहरूलाई यो बाटा बाटामा पसल थापेर अरूलाई दुःख दिनुपर्छ होइन?
के गर्नु सर, रहरले गरेको पेसा होइन। पैसा भएको भए आफ्नै सटर भाडामा लिएर काम गर्नुहुन्थ्यो। कसले सहन्छ सर सधैँको गाली र अपमान? न पढे लेखेको छु न कुनै इलम छ। केही न केही गरी आफ्नो पेट त पाल्नै पर्यो नि सर।
तिमीहरूलाई बजारकै बाटोमा चाहिँ किन व्यापार गर्नु पर्यो? अलि भित्री बाटोमा लाउँदा हुँदैन? सडक जाम गरेको छ, फोहोर गरेको छ, अरूलाई दुःख दिएको छ, थाहा छ? तिमीहरूको कारणले गर्दा हामीले अरूको कति भनाइ सुन्नुपर्छ।
मानिसहरू भएको ठाउँमा पसल नथापे कहाँ व्यापार गर्नु सर? मानिसहरू नआउने ठाउँमा हाम्रो व्यापार चल्दैन। त्यही आवतजावत गर्नेहरूले गर्दा त हाम्रो गुजारा चल्ने हो सर।
हो, तिमीहरूको यो नाना थरीको पुराण सुन्नु छैन मलाई। मेरो धेरै दिमाग नचाट, गइहाल गइहाल यहाँबाट।
मानिसहरूको आवश्यकता पुरा गरी आफ्नो दैनिकी गुजारा गर्नु अपराध हो र सर? मलाई त लाग्छ हाम्रै कारणले गर्दा मानिसहरूको दैनिकी जीवन सहज हुन्छ।
धेरै बकबक नगर। लातोकै भूत बातो से नहीं मान्ता। तिमीहरू त्यही हो, तिमीहरूलाई जति भने पनि लागेन होइन? सामान सँगसँगै तिमीहरूलाई पनि कोची दिनु पर्थ्यो अनि थाहा हुन्थ्यो।
हुन्छ सर, यसै गर्दा तपाईँहरूको समस्याको समाधान हुन्छ भने यसै गर्नुहोस् सर। तर हामीले यो काम गर्न पाएनौँ भने ऋण गरेर विदेशिनुपर्छ या त गलत बाटो अपनाउनुपर्छ सर।
तिमीहरूसँग मलाई बहस गर्नु छैन। पैसा लिएर आउने, जरिमाना तिर्ने अनि आफ्नो सामान लाने।
हेर्नु बुवा, आमाले कपी ल्याइदिएको, भोलिदेखि म स्कुल जान्छु ल।
कसरी जान्छस् स्कुल? सिलाउन दिएको लुगा कस्न सकेका छैन, भर्ना केले गर्ने हो?
पिन्टु के गरे कान्छा? ल खेल। ओ नरेश, के भयो? किन निराश भएर बस्यो?
के गर्नु भक्त दाइ, नगर प्रहरीले गरी खाने सामान सबै लिएर गयो। छुटाउनलाई 1500 रुपियाँ लाग्छ भनेको छ। त्यही नभएर बसिरहेको।
के यो सामान तामानको चक्करमा पर्छस् नरेश? खुरुक्क मैले अस्ति भनेको काम गरे हुन्न? दिनको 2-4 हजार रुपियाँ त कतै जाँदैन।
गर्नु छैन मलाई त्यस्तो गलत काम। बरु आफ्नो सामान छुटाउँछु, आफ्नै पेसा गर्छु।
तेरो मर्जी, तर पनि नरेश एकचोटि विचार गर।
मरिगए नि यस्तो काम त सपनामा गर्छु भनेर सोच्न पनि सक्दिनँ। गरिब छु, पैसा भन्दा इज्जत प्यारो छ मलाई।
के राम्रो नराम्रो त आफै जान। भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँधे त हाल्न सकिँदैन नि भन्ने कुरा सुनेको थिएँ, आज तँबाट थाहा भयो। लागे म घरतिर, कति भन्दा पनि नलाग्ने।
खैले त तेरो नाकको फुली, त्यही फुली बन्धकी राखेर सामान छुटाउँछु, पछि कमाएर उकासी दिउँला।
ए केटा हो, त्यो दसैँ अगाडिको सामान तिमीहरूले अहिलेसम्म ठेगान लाउन सकिनस्?
हजुर सर, त्यही नै सामान चढाउँदैछौँ हामी।
भक्ते दाई, भक्ते दाई,
को के भयो?
मैले सकिनँ भक्त दाई, त्यही भएर तपाईँको शरणमा आएको।
ल।